नमस्कार, म रमेश भूषाल। विश्वविद्यालय अनुदान आयोगले उच्च शिक्षा सुधारका लागि विभिन्न चाहिँ कार्यक्रमहरू गर्दै आइरहेको छ। उच्च शिक्षाका लागि नियमन गर्ने, गुणस्तर व्यवस्थापनका लागि वित्तीय व्यवस्थापन लगायतका विविध महत्त्वपूर्ण कार्यहरू गर्दै आइरहेको छ। यसै सन्दर्भमा बुटवल कालिका क्याम्पसले आज प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन गरिसकेको छ, जुन उद्घाटन विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्रोफेसर डाक्टर देवराज अधिकारीज्यूले गरिसक्नु भएको छ। हामी यही सेरोफेरोमा रहेर युजिसीका अध्यक्ष प्रोफेसर डाक्टर देवराज अधिकारीज्यूसँग गर्न गइरहेका छौँ। सर्वप्रथम त म आजका हाम्रा अतिथि विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्रोफेसर डाक्टर देवराज अधिकारीज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम छु, आराम।
सर, अब हजुरले आज यो बुटवल कालिका क्याम्पसको जुन प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन गरिसक्नु भएको छ, बुटवल कालिका क्याम्पसको पनि भिजिट गरिसक्नु भएको छ, सरले बुटवल कालिका क्याम्पसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, विश्वविद्यालय अनुदान आयोगको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ हामीले बुटवल कालिका क्याम्पसलाई उच्च मूल्याङ्कन गरेका छौँ। यो माने कि जुन किसिमको यसले चाहिँ विकास गरेको छ र विद्यार्थीहरूलाई जुन किसिमको आकर्षण एउटा चाहिँ थलो आकर्षक केन्द्र बनेको छ यो क्षेत्रकै लागि, त्यो हिसाबले चाहिँ र धेरै कुरामा चाहिँ मैले आफै अब आफ्नै आँखाले देखेँ कि धेरै प्रगतिहरू गरिसकेको रहेछ यसले। खास गरी यो डिजिटल टेक्नोलोजीमा अब तपाईँले यसरी चाहिँ यहाँ राखेर मलाई अन्तर्वार्ता लिँदै हुनुहुन्छ होइन, यो एउटा सामुदायिक क्याम्पसले यो स्तरमा विकास गर्नु भनेको यो चान्चुने कुरा होइन, राम्रै काम गरेको देखेको छु र हामीले उच्च मूल्याङ्कन गरेका छौँ यसलाई।
हजुर हजुर हजुर। अब सरले यसको उच्च मूल्याङ्कन गरेछु भन्दै गर्दा यसमा केही सुधार गर्नुपर्ने कुराहरू पनि होइन होला नि सर? जस्तो तपाईँहरू एउटा युजिसीमा हुनुहुन्छ, अब युजिसीले चाहिँ अनुदानका कुराहरू पनि चाहिँ छन्, यसलाई थप सुधारका लागि अहिले यो खालको डिजिटलाइजेसनको जमाना चाहिँ छ, डिजिटल शिक्षालाई अगाडि बढाउनका लागि युजिसीको अवधारणा, यसको दृष्टिकोण के छ त्यो पनि बताइदिनुहोस् न।
अब यस्तो छ, तपाईँको विश्वविद्यालय अनुदान आयोगको अहिले सबैभन्दा ठुलो चुनौती भनेको गुणस्तरीय शिक्षा कसरी प्रदान गर्ने विद्यार्थीहरूलाई र विद्यार्थीहरूलाई क्याम्पसमा कसरी आकर्षण गर्ने र उनीहरूलाई चाहिँ कक्षामा राख्ने, यो एउटा ठुलो चुनौती छ। अब यो डिजिटलाइजेसनको जहाँसम्म कुरा छ, हामीले डिजिटलाइजेसनमा नेपाल सरकार मार्फत चाहिँ हामीले नेपाल सरकारबाट प्राप्त भएको जुन अनुदान छ र विश्व ब्याङ्कको पनि हामीसित केही ऋणको रकम प्राप्त छ, त्यो हिसाबबाट हामीले धेरै सामुदायिक क्याम्पसहरूलाई अब यो डिजिटलाइजेसनमा लाने र भोलिको दिनमा चाहिँ हामीले डिजिटल माध्यमबाट नै पठन पाठनहरू सुरु गर्ने, त्यो हिसाबले हामीले धेरै कामहरू गर्दै आएका छौँ।
हजुर हजुर।
मैले अहिले पनि भने यो आगामी दसैँसम्ममा धेरै क्याम्पसहरू हाम्रा डिजिटलाइज भइसक्छन् र पठन पाठनको माध्यम पनि डिजिटलाइज हुँदै जान्छ भन्ने आशा राखेका छौँ। र तत्सम्बन्धमा चाहिँ पालिका जुन क्याम्पसले जुन विकास गरेको अहिले देखिएको छ डिजिटल प्रणालीमा, त्यो चाहिँ एकदम सुखद पक्ष छ र हामी सबैले यो कुरालाई मनन गर्नुपर्छ र अन्य क्याम्पसहरूले पनि यो कुरा हेर्नुपर्ने हुन्छ।
युजिसीले चाहिँ अनुदानहरू चाहिँ दिँदै गर्दाखेरि समग्र चाहिँ क्याम्पसको चाहिँ शैक्षिक गुणस्तर वृद्धिका लागि भनेर दिँदै गर्दा यसका केही मापदण्ड होला नि सर?
छ। हामी चाहिँ मापदण्ड क्याम्पसको जुन उनीहरूको पर्फर्मेन्स जुन हुन्छ, पर्फर्मेन्सको आधारबाट मात्रै हामीले चाहिँ अनुदान दिने हो।
हजुर हजुर।
अहिलेको हाम्रो अनुदान नै पर्फर्मेन्समा बेस छ।
अब यहाँहरू त नेपालभरि नै एक खालको अनुदान होइन, युजिसीले चाहिँ अनुदान चाहिँ दिइराखेको अवस्था चाहिँ छ, यहाँहरू अन्य क्याम्पसहरूको पनि भिजिट गर्नुभएको चाहिँ छ होइन।
हजुर, गरेका छौँ। हजुर,
यो मोफेसल जुन अब काठमाडौँ भेलीभन्दा बाहिरका क्याम्पसहरूमा तपाईँहरूले चाहिँ अलिकति सुधार गर्नुपर्ने अथवा बुटवल कालिका क्याम्पसले चाहिँ सुधार गर्नुपर्ने अथवा बुटवल कालिका क्याम्पस जस्ता क्याम्पसहरूलाई अगाडि बढाउने यहाँहरूको योजना के छ?
होइन, बढाउने योजना भन्दा पनि मुख्य कुरा त क्याम्पस बढाउने योजना भन्ने कुरा विश्वविद्यालयका क्याम्पसहरू बढाउनुको लागि विश्वविद्यालयले ध्यान दिनुपर्छ।
गुणस्तर व्यवस्थापन।
यी सामुदायिक क्याम्पसहरू चाहिँ कस्तो भयो भने हाम्रो विश्वविद्यालयसँग सम्बन्धन प्राप्त भएका छन्, तर यिनीहरू आफ्नै पाखुराले काम गरिरहेका छन्, आफै योजना बनाएका छन्, आफै विकास गरेर अगाडि बढेका छन् यिनीहरू। त्यसमा हामीले सहयोग पुर्याएका छौँ र जसले राम्रो काम गर्दै गएको छ तिनीहरू बढी तिनीहरूले अनुदान पाइरहेछ, जो अलिक कमजोर छन् तिनीहरू कम अनुदान पाइरहेछ। हामीले नियमित अनुदानको सम्बन्धमा सबै क्याम्पसलाई कन्जुसाइ गरेको छैन, विद्यार्थी सङ्ख्याको आधारबाट, क्याम्पसको साइजको आधारबाट हामीले चाहिँ अनुदान दिइरहेका छौँ र जसले राम्रो काम गर्छ भोलिको दिनमा अनुदानको मात्रा पनि बढेर जान्छ, त्यो पक्का हो। चाहे यो जुन किसिमबाट कालिकाले गरिरहेछ त्यही हिसाबले कालिका विद्यार्थी सङ्ख्या छ, यसको अनुदान पक्कै पनि बढी छ अरू अरू क्याम्पसहरूभन्दा होइन। र काठमाडौँभित्र भन्ने होइन, काठमाडौँभित्रभन्दा अनुदान त हाम्रो काठमाडौँ बाहिरका राम्रो क्याम्पसले धेरै लगिरहेछ, राम्रो लगिरहनु भएको छ, त्यहाँ लगानी भइरहेछ, त्यसैले गर्दा राम्रै छ।
अब यस्ता खालका क्याम्पसहरूलाई थप प्रमोसन गर्नका लागि यहाँहरूका योजना, जसले राम्रो गरिरहेका छन् उहाँहरूलाई त।
अब यो क्याम्पसहरू त आफै प्रमोसनमा लागेका छन्, आफ्नै प्रमोसन छ। तपाईँको हेर्नुहोस् न, मैले सुनेको यो क्याम्पसको बारेमा अब मैले अघि पनि कुरा गरेँ कि यो क्याम्पसमा विद्यार्थी पढाएपछि अभिभावकहरू ढुक्क हुन्छन् भनेको के हो त? यो क्याम्पसको कारणले गर्दा हो नि। विश्वविद्यालय अनुदान आयोगले के भने गुणस्तरीय शिक्षा दिउँ, त्यसको लागि हामीले गर्नुपर्ने अनुदानहरू दिनुपर्ने अनुदान हामीले दिने हो। त्यो चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा अन्य विभिन्न आधारबाट हामीले दिँदछौँ, क्षेत्रको आधारबाट हामीले दिँदछौँ। तर जति तपाईँहरूले मेहनत गरिरहनु भएको छ यो क्याम्पसको टिमले नै गरिरहेको छ कि यो क्याम्पसलाई यो स्थिति पुर्याउनको लागि विश्वविद्यालय अनुदान आयोगको छ, योगदान छ, तर त्योभन्दा बढी तपाईँहरूले काम मेहनत गरिरहनु भएको छ विश्वविद्यालय यहाँ बसेर। त्यो चाहिँ सबैभन्दा चाहिँ हाम्रो लागि चाहिँ स्वागतयोग्य कुरा हो कि सबै क्याम्पसले चाहिँ यो कुरालाई अनुकरण गर्नु पर्यो, बुझ्नु पर्यो भने मैले यो सामुदायिक क्याम्पसको विषय मात्रै भनेको छैन, यो अरू आङ्गिक क्याम्पसले पनि यो कुरालाई अनुकरण गर्नु कि आफ्नो क्याम्पसलाई कसरी विकास गर्ने भन्ने कुरा। आङ्गिक क्याम्पसको सम्बन्धमा पनि त आङ्गिक क्याम्पसका क्याम्पस चिफहरूको जिम्मेवारी हुन्छ भने सामुदायिक क्याम्पसमा त्यो यहाँको व्यवस्थापन समिति छ होइन, त्यसपछि तपाईँको क्याम्पस चिफहरू हुन्छ, उहाँको समूह हुन्छ, त्यसैले गरेर भएको हो कि यो कुरा।
अब सरको समय पनि एकदमै कम छ, त्यो समयलाई मध्यनजर गर्दै अन्तिममा सरसँग मैले चाहिँ जति पनि पढेलेखेका युवाहरू, शिक्षित युवा, बेरोजगारको सङ्ख्या पछिल्लो समयमा दिन प्रतिदिन बढ्दो छ, यसमा अनुदान आयोगको जुन युजिसीको धारणा के छ?
अब हामीले हाम्रो धारणाको सम्बन्धमा चाहिँ के छ भने हामीले वास्तवमा विद्यार्थीहरूलाई तिमीहरूको भविष्य नेपालमा छ भन्ने कुरा हामीले देखाउने प्रयास गरिरहेछौँ अहिले। त्यसले गर्दाखेरि हामी विश्वविद्यालयहरूलाई पनि हामी के भनिरहेका छौँ भने तपाईँहरू समयमा भर्ना लिनुहोस्, समयमा परीक्षा लिनुहोस्, समयमा परीक्षा फल प्रकाशित गर्नुहोस्, त्यो भयो भने त र गुणस्तरीय शिक्षा दिनुहोस्, त्यो भयो भने त विद्यार्थीको आकर्षण बढ्दछ। अब यो कुरा के हो भने बाहिर जाने भन्ने कुरा के छ, धेरै विद्यार्थीहरू जो बाहिर गएर छन् उनीहरू सबैजनाले विश्वविद्यालय त्यहाँ गएर कम्प्लिट गरेका छैनन् कि कति काम गरेर बसेका छन् र कमाउँदै पढ्दै भन्ने त्यो हिसाबले धेरै गएका छन् बाहिर होइन। त्यो खालको वातावरण हामीले नेपालमै दिन सक्यौँ भने त्यसले सहजता प्रदान गर्दछ, त्यसले धेरै विद्यार्थीहरू हामी रोक्न सक्दछौँ।
हजुर हजुर।
तर त्योभन्दा अगाडि चाहिँ विश्वविद्यालयहरूले तयारी गर्नुपर्दछ कि हामी एकदमै डिसिप्लिन भएर हाम्रो चाहिँ क्यालेन्डर लागू गरौँ। त्यो क्यालेन्डर हामीले लागू गरेको 2-3 वर्षपछि त्यसको प्रतिफल आउन थाल्दछ र हाम्रो अभिभावकहरूलाई विश्वास हुन्छ, ओहो विश्वविद्यालयले अब राम्रो काम गर्न सक्छ। अनि सबै गुणस्तरको चाहिँ चक्रभित्र पस्नु पर्यो। एउटा चाहिँ गुणस्तरभित्र नजान सक्ने हो भने क्याम्पसमा चाहिँ आकर्षण बढ्दैन अब। त्यसैले त्यो भयो भने मलाई लाग्छ विद्यार्थीहरू बिस्तारै बिस्तारै रोकिन्छन्। तर विद्यार्थी गएर भनेर धेरै कराउनु पर्ने जरुरी पनि छैन। हेर्नुहोस्, यो मानेमा छैन कि विद्यार्थीको सङ्ख्या त क्याम्पसमा घटेकै छैन, विद्यार्थी त आइरहेछन्, 6 लाख प्लस विद्यार्थी त अहिले पनि हामीसित छन् नेपालमा होइन। त्यो खास कुरा के हो भने भएका विद्यार्थीहरूलाई अब हामीले त्यसलाई व्यवस्थापन गर्न सक्नु पर्यो। केही विद्यार्थी जान्छन्
तर तुलनात्मक रूपमा त घटे भन्ने कुराहरू आइरहेछ नि सर।
तुलनात्मक रूपमा भन्नाले कस्तो हिसाबले भन्ने, तर हाम्रो युजिसीको तथ्याङ्कले चाहिँ त्यो देखाइरहेको छैन कि मैले घट्यो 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 घट्यो, विद्यार्थीहरू बाहिर गएको देखिन्छ, काम गर्न गएको बाहिर, कामदारहरू पनि बाहिर गइरहेछन्, विद्यार्थी गएका छन्, नगएको होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब राज्यमा अब धेरै न्युजहरू पनि तपाईँहरूले पनि हेरिरहनु भएको छ, अरबौँ रुपियाँ चाहिँ हाम्रो चाहिँ विद्यार्थीको कारणले गर्दा बाहिर गइरहेछ भन्ने कुराहरू होइन, विदेशमा अध्ययनको लागि चाहिँ गइरहेछ भन्ने कुरा हो। अब त्यसलाई नियन्त्रण गर्नको लागि त हामीले गुणस्तर विद्यार्थीले चाहेको अनुसार र अभिभावकले चाहे अनुसार शिक्षा दिनुपर्छ, त्यो सुधार गर्न सक्यो भने त्यसलाई हामी रोक्न सक्दछौँ,
अब जस्तो विद्यार्थी रोक्ने मामलामा क्याम्पसहरूको पनि भूमिका चाहिँ हुन्छ होइन, यसमा सरले के हजुरको धारणा चाहिँ के छ?
जरुर हुन्छ। यही हो, यी तपाईँको यो डिजिटल प्रणालीको कुरा भयो, यसबाट पठन पाठनका कुराहरू भए, विद्यार्थीहरूलाई इन्ट्रेस्ट लाग्ने खालका विषयहरू पढाइदिने, उनीहरूलाई युनिभर्सिटीहरूले पनि राम्रा क्याम्पसलाई राम्रा कार्यक्रमहरू सञ्चालन गरेर दिने, समयअनुसारका चाहिँ बजारमा आधारित कार्यक्रमहरू सञ्चालन गर्ने क्याम्पसहरूले, त्यो खालको अवसर विश्वविद्यालयहरूले क्याम्पसलाई दिने, त्यो भयो भने त हामी धेरै कुरामा अगाडि बढाउन सक्दछौँ।
हस्, सरले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, कार्यक्रममा आइदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ है।
हस्, धन्यवाद, नमस्कार।